कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। प्रविधिमा कुमार परियार हुनुहुन्छ अनि म छु महावीर विश्वकर्मा। आज महिनाको अन्तिम श्रृङ्खला बहकिने मनमा महिनाको अन्तिम श्रृङ्खलामा चाहिँ हामी दुईजना स्रष्टासँग उहाँहरूको 15-15 वटा मुक्तक सुन्ने गर्दै आइरहेका छौँ। अहिलेको अवस्था कोरोना भाइरसको आतङ्कले विश्व नै एक किसिमको अवस्थाबाट गुज्रिरहेको छ। नेपालमा पनि त्यो छ। लकडाउनमै छौँ हामी धेरैजना। आज चाहिँ आजको श्रृङ्खलामा दुईजना स्रष्टाहरूसँग फोनबाट गरिएको कुराकानी म पालै पालो प्रस्तुत गर्नेछु। आज दुईजना साथीहरू सँग गरिएको कुराकानी, राजु आचार्य दीप जो चितवनका हुनुहुन्छ उहाँसँग गरिएको कुराकानी म सुरुमा राख्छु। त्यसपछि हरिकृष्ण काफ्ले जो रौतहट चन्द्रनिगापुरमा बस्नुहुन्छ अनि उहाँसँग गरेको कुराकानी त्यसपछिको क्रममा राख्नेछु। म त्यति धेरै आज चाहिँ बोल्दिनँ, आज साथीहरूसँग कुराकानी नै अघि सार्छु। त्यसैले सबैभन्दा पहिले चितवनका साथी राजु आचार्य दीप जो रेडियो माडी, चितवनमै रहेको रेडियो माडीमा गजल गङ्गा नामको गजल सम्बन्धी कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ। राजु आचार्य दीपसँगको कुराकानी म अघि सार्छु। राजु सर, तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा।
धन्यवाद छ महावीर सर।
तपाईँको र मेरो चिनजान चाहिँ अलि लामो, पहिला एउटा तपाईँसँग भेटघाट भएको त रमाइलो क्षण पनि छ। सिराइचुली जाँदाखेरि त्यतिखेरदेखिको हाम्रो आत्मीयता। त्यहाँको मैले एउटा कुरा सम्झिरहेको थिएँ कि राजु सर, त्यो हामी लगभग 64-65 सालतिरको कुरा होला है, सिराइचुली त्यतिखेर आएको।
हजुर हजुर
रेडियो चितवनमा काम गर्थेँ म, हामी चारजना साथीहरू आएको थियौँ। राति अबेरसम्म कुरा गरेर बसेका थियौँ।
हजुर
भोलिपल्ट बिहानै चाँडै उठेर सिराइचुली उक्लेका थियौँ। तपाईँ अघि अघि, हामी पछि पछि, होइन?
हजुर हजुर
त्यो त यो 10 वर्षकै बिचमा अब म यता आएँ, तपाईँ त्यता हुनुहुन्छ। जे होस् एउटा सम्बन्ध चाहिँ हामी रेडियोमै, तपाईँ पनि हुनुहुन्छ, म पनि रेडियोमै छु। म तपाईँबाट नै साथीहरूलाई पनि सुनाउन चाहन्छु, तपाईँ रेडियो माडीमा हुनुहुन्छ यति मात्रै म भन्छु, अरू चाहिँ तपाईँ के गर्नुहुन्छ, कसो कार्यक्रम अनि शिक्षण पेसा पनि हुनुहुन्छ, थोरै भनिदिनुहोस् न सर, तपाईँ के गरिरहनु भएको छ अहिले भन्नु।
अवश्य हजुर। हुन्छ महावीर सर, अब आज रेडियोबाट बहकिने मनबाट चाहिँ अनियर हुन पाउँदाखेरि म निकै खुसी छु। म पनि विगत 2-3 सालबाट रेडियो माडी 107.6 मेगाहर्जबाट चाहिँ विशेषतः गजल सम्बन्धी कार्यक्रम गजल गङ्गा चलाउने गर्दछु भने अब साहित्यको प्रतिको लगाव त महावीर सर हामी सँगसँगै नै हो। लगभग 1.5 दशक हुन थालिसक्यो हामी साहित्यिक यात्रामा लम्किरहेको। र शिक्षा कामना गाउँपालिका पर्छ अहिले, साबिकको चाहिँ काउले हो, त्यहाँ मेरो जन्म भएको हो भने त्यहाँ लगभग मैले 14 वर्ष शिक्षण गरेँ। मेरो जन्मस्थान चाहिँ पर्छ भने अहिले आएर चाहिँ लगभग विगत 5 वर्षदेखि म माडीको लगभग पहिला एउटा हरिनगर आधारभूत विद्यालयमा शिक्षण गरेँ भने अहिले म जनकल्याण माध्यमिक विद्यालयमा शिक्षण पेसामा आबद्ध छु र सँगसँगै साहित्यको चाहिँ एउटा साहित्यको एउटा विद्यार्थीको हिसाबले बुझ्ने, बुझाउने, अध्ययन गर्ने, यसरी नै मेरो दिनहरू चलिरहेको छ भन्नुपर्छ श्रोताहरूलाई पनि।
अब पहिलो चरणमा तपाईँको 5वटा मुक्तक सुनौ, त्यसपछि अरू थप कुराकानी गरौँला है त।
हुन्छ सर, म एकदम अलिक सुरुवात कालमा लेखेका केही मुक्तकहरूमध्ये अहिले मैले 5वटा मुक्तक वाचन गर्न चाहेँ।
हुन्छ सर।
मुक्तकहरू यस प्रकार छन्। पहिलो मुक्तक, बुवाको अर्ती आमाको माया भुल्ने छैन कदापि, छाडा सन्तान बनेर सहरमा खुल्ने छैन कदापि। बुवाको अर्ती आमाको माया भुल्ने छैन कदापि, छाडा सन्तान बनेर सहरमा खुल्ने छैन कदापि। एक दिन अवश्य तिमीहरूको सेवा गर्न आउनेछु, एक दिन अवश्य तिमीहरूको सेवा गर्न आउनेछु, कृत्रिम सहरको यो रमझममा भुल्ने छैन कदापि, कृत्रिम सहरको यो रमझममा भुल्ने छैन कदापि। दोस्रो मुक्तक, होहल्ला गरिँदैन अनि गनगन गरिँदैन, होहल्ला गरिँदैन अनि गनगन गरिँदैन, सकेसम्म उरास लाग्दो वचन गरिँदैन। होहल्ला गरिँदैन अनि गनगन गरिँदैन, सकेसम्म उरास लाग्दो वचन गरिँदैन। गुण र दोष अनुसार मान्छेहरू छुट्याइन्छ, गुण र दोष अनुसार मान्छेहरू छुट्याइन्छ, अन्धाधुन्द कसैको समर्थन गरिँदैन, अन्धाधुन्द कसैको समर्थन गरिँदैन। तेस्रो मुक्तक, यो पनि सुरुवातकालकै मुक्तकहरूमै पर्छन्।
गजब लाग्यो सर।
लगभग मैले 60-65 सालतिर लेखेको अर्को मुक्तक यस्तो छ, यो अलिकति समर्पित छ। जुन तारा भई बसौँला आकाश लिएर आऊ, जुन तारा भई बसौँला आकाश लिएर आऊ, अँध्यारो छ मेरो झुपडी प्रकाश लिएर आऊ। जुन तारा भई बसौँला आकाश लिएर आऊ, अँध्यारो छ मेरो झुपडी प्रकाश लिएर आऊ। गन्धै गन्ध छ यहाँ मान्छेहरूको विचारमा, गन्धै गन्ध छ यहाँ मान्छेहरूको विचारमा, बेली जाई चमेलीको सुवास लिएर आऊ, बेली जाई चमेलीको सुवास लिएर आऊ। अब चौथो मुक्तक, तिम्रो अनुहारको सौन्दर्य टीकाले फरक पार्दछ, तिम्रो अनुहारको सौन्दर्य टीकाले फरक पार्दछ, जस्तो कि नेपाली अक्षर टीकाले फरक पार्दछ।
हजुर।
तिम्रो अनुहारको सौन्दर्य टीकाले फरक पार्दछ, जस्तो कि नेपाली अक्षर टीकाले फरक पार्दछ। नजिक बनाउने तत्त्व भनेकै बोली नै हो पहिलो, सम्बन्ध त्यही बोलीको तरिकाले फरक पार्दछ, सम्बन्ध त्यही बोलीको तरिकाले फरक पार्दछ। पाँचौँ मुक्तक महावीर सर, किन गर्नु यहाँ मारामार बुझ तिमीले, किन गर्नु यहाँ मारामार बुझ तिमीले, छाड्नु पर्छ सबले संसार बुझ तिमीले। किन गर्नु यहाँ मारामार बुझ तिमीले, छाड्नु पर्छ सबले संसार बुझ तिमीले। अविश्वासले त सम्बन्ध छोटो बन्छ नि, अविश्वासले त सम्बन्ध छोटो बन्छ नि, विश्वास हो बाँच्ने आधार बुझ तिमीले, विश्वास हो बाँच्ने आधार बुझ तिमीले।
राजु सर, अनि चितवनमा चाहिँ मुक्तक प्रतिष्ठानको रूपमा पनि तपाईँहरू काम गरिरहनु भएको छ, यो बारेमा अलिकति भनिदिनुहोस् न, के गरिरहनु भएको छ, कस्तो भइरहेछ भन्ने।
यो चाहिँ मुक्तकको उन्नयनको लागि हामी चितवनवासीले पनि के गर्नुपर्छ भनेर एउटा प्रस्तावित हिसाबले केही साथीहरू मुक्तक प्रतिष्ठान, केही साथीहरू मुक्तक मञ्च चितवन भनेर लागिराख्नु भएको छ। यसलाई चाहिँ हामीले एकीकृत गरेर अलिकति साङ्गठनिक हिसाबले लैजान चाहिँ सकेका छैनौँ। एउटा प्रस्तावित हिसाबले चाहिँ ल है मुक्तकको लागि हामी जुट्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो मत चाहिँ पाइन्छ, तर त्यसलाई ठ्याक्कै औपचारिक मोड दिन चाहिँ सकेको छैन क्या महावीर सर।
ए, के छ खास त्यो औपचारिक रूपमै अगाडि बढ्न नसक्नुको के चुनौतीहरू चाहिँ?
चुनौती चाहिँ हामीले खासमा भन्ने हो भने त्यसको अलिकति नेतृत्व गर्ने मान्छे पनि पाइरहेका छैनौँ भने अर्को कुरो हामीले केन्द्रको मुख ताकेर बसेर पनि हो। केन्द्रका अलिकति मूर्धन्य मुक्तककारहरूले अलिकति पहल गरिदिने हो भने चितवनमा पनि एउटा त्यस्तो मञ्च गठन गर्न पाउने हो भने अलिकति संस्थागत हिसाबले अगाडि बढ्ने हो भने मुक्तकलाई अझ परिष्कृत हिसाबले लैजान सकिन्थ्यो, अझ दमदार मुक्तकहरू सिर्जना गर्न सकिन्थ्यो, अलिकति त्यसको संस्थागत विकास पनि हुन्थ्यो भने अर्कोतिर कसरी वजनदार मुक्तक लेख्ने, मुक्तक के हो, मुक्तक कसरी लेखिन्छ, मुक्तक र गजलमा के फरक छ भनेर अलिकति यहाँ के भइरहेको भने हजुरलाई पनि त्यो लाग्न सक्छ। गजलका चाहिँ दुई शेरलाई मुक्तक भनेर चाहिँ यहाँ त्यो किसिमको चाहिँ शैलीले अगाडि बढाउने कुराहरू पनि भइरहेको छ। यसलाई चिर्न अलिकति सुन्दर र कालजयी मुक्तकहरू सिर्जना गर्न कसरी सक्छौँ भन्ने हिसाबले नै त्यो चाहिँ संस्थागत आवश्यकता पनि परिरहेको हो, तर यो अलिकति प्रस्तावित मात्रै भइरहेको छ सर है। यसको चाहिँ अपरिहार्यता चाहिँ मैले एकदम देखिरहेको छु क्या।
हुन्छ राजु सर, अब दोस्रो चरणको 5वटा मुक्तक सुनौँ।
हजुर हुन्छ, म सुरु गर्छु। पहिलो मुक्तक, कहिले आमा सम्झेर कहिले सासू सम्झेर, कहिले आमा सम्झेर कहिले सासू सम्झेर, मन चसक्क दुख्छ छोरीको आँसु सम्झेर।
कहिले आमा सम्झेर कहिले सासु सम्झेर, मन चसक्क दुख्छ छोरीको आँसु सम्झेर। ओ सिंहदरबार हामी यस्तो अभावमा छौँ सुन, ओ सिंहदरबार हामी यस्तो अभावमा छौँ सुन, सोयाबिन खाइन्छ कहिलेकाहीँ मासु सम्झेर, सोयाबिन खाइन्छ कहिलेकाहीँ मासु सम्झेर।
गजब सर, गजब।
दोस्रो मुक्तक, उद्देश्य ठुलै बोक्छन् मान्छे हिँड्दैन हिँडी, उद्देश्य ठुलै बोक्छन् मान्छे हिँड्दैन हिँडी, सबै वृत्तान्त सोध्छन् मान्छे हिँड्दैन हिँडी। उद्देश्य ठुलै बोक्छन् मान्छे हिँड्दैन हिँडी, सबै वृत्तान्त सोध्छन् मान्छे हिँड्दैन हिँडी। सानो दुःखले सफलता मिलेको कहाँ छ र, शिखर पुग्न खोज्छन् मान्छे हिँड्दैन हिँडी, शिखर पुग्न खोज्छन् मान्छे हिँड्दैन हिँडी। त्यसपछि एउटा अलिक समसामयिक लाग्न सक्छ, यो लगभग मैले 75 सालको चाहिँ असोजतिर लेखेको एउटा अलिकति मैले लेखेका मुक्तकहरूमध्ये अलिकति यसले चाहिँ प्रभाव पार्न सफल थियो। म त्यो मुक्तक वाचन गर्न लाग्दैछु, त्यो चाहिँ अलिकति समसामयिक छ। संरक्षकको हातमा छुरी भाला अचम्मै छ देशमा, संरक्षकको हातमा छुरी भाला अचम्मै छ देशमा, चोरलाई दिइन्छ चाबी ताला अचम्मै छ देशमा। संरक्षकको हातमा छुरी भाला अचम्मै छ देशमा, चोरलाई दिइन्छ चाबी ताला अचम्मै छ देशमा। इमान्दारलाई अनेक तरहले फसाउने काम हुन्छ, इमान्दारलाई अनेक तरहले फसाउने काम हुन्छ, गद्दारले पो पाउँछ फुलमाला अचम्मै छ देशमा, गद्दारले नै पाउँछ फुलमाला अचम्मै छ। हजुर, अब चौथो मुक्तक छ दोस्रो चरणको सर। लोकगीत जान्दिन भन्छ पप रक गाएपछि, गाउँको वास्ता छैन अचेल सहरतिर धाएपछि। लोकगीत जान्दिन भन्छ पप रक गाएपछि, गाउँको वास्ता छैन अचेल सहरतिर धाएपछि। एक कल फोन गरेन छोराले आमालाई सम्झेर, एक कल फोन गरेन छोराले आमालाई सम्झेर, आफैले रोजेको आधुनिक बुहारी पाएपछि, आफैले रोजेको आधुनिक बुहारी पाएपछि। दोस्रो चरणको अन्तिम मुक्तक यस्तो छ। मान्छेका रहरले के के माग्यो हाय मेरो समाजमा, लाज डर सबै भाग्यो हाय मेरो समाजमा। मान्छेका रहरले के के माग्यो हाय मेरो समाजमा, लाज डर सबै भाग्यो हाय मेरो समाजमा। विवेक कसैमा देख्दिन मन पर्दैछ काम कुरा, विवेक कसैमा देख्दिन मन पर्दैछ काम कुरा, विकृतिको ओहिरो लाग्यो हाय मेरो समाजमा, विकृतिको ओहिरो लाग्यो हाय मेरो समाजमा। महावीर सर,
राजु सर, अनि अहिलेको यो कोरोना भाइरसको त्रास, यो विश्वव्यापी रूपमा भइरहेको आतङ्कले लकडाउनको अवस्था छ, माडीको के छ त्यहाँ अवस्था के छ तपाईँको वरपर, थोरै कुरा गरौँ न।
अब वास्तवमा भन्यो भने माडी अब खुल्ला सिमाना, विशेष गरेर इन्डियाको चाहिँ खुल्ला सिमाना भएको क्षेत्र, जुन क्षेत्र ज्यादै संवेदनशील क्षेत्र हो महावीर सर, त्यही भएको हुनाले पनि यहाँको स्थानीय प्रशासनले त्यसै गरी माडी नगरपालिकाले यो क्षेत्रलाई अत्यन्तै सुरक्षित, शून्य सङ्क्रमित एउटा स्थानीय निकायको रूपमा यसलाई चाहिँ सुरक्षा दिएर किसिमको लकडाउन गरेर त्यसलाई चाहिँ सुरक्षित बनाउनुपर्छ भन्ने अभिप्रायले यो ठाउँमा लाग्छ मलाई लकडाउनको पालना अत्यन्तै भएको छ। म पनि इच्छा कामनाको मान्छे, घर नगइकन लकडाउनलाई पूर्ण पालना गरेर सानो परिवारसँग बसिरहेको छु। हामी कोही पनि बाहिर निस्केका छैनौँ। केही मान्छेहरू अत्यावश्यक सामानहरूको लागि त्यो पनि एउटा सरकारले छुट्याएको समयभित्र चाहिँ गएर आफ्ना सामानहरू लिइराख्नु भएको छ भने यहाँ लकडाउनको एकदम पूर्ण पालना छ सर है। अब यसलाई चाहिँ यसको पहलमा चाहिँ स्थानीय निकायले गरेको पहल, यहाँको चाहिँ बुद्धिजीवीहरूले गर्नुभएको पहल, समाजसेवीहरूले गर्नुभएको पहल सबै राम्रो छ भने अर्कातिर अलिकति दैनिक ज्याला मजदुरी गरेर चाहिँ खानेहरूको लागि पनि राहतका कार्यक्रमहरू पनि नगरपालिकाले एकद्वार प्रणालीको एउटा सिस्टम लागू गरेर राहतका कार्यक्रमहरू पनि लगिरहेको छ। अब त्यो काम सराहनीय नै छ भन्नुपर्छ।
हुन्छ राजु सर, अब समय पनि त्यति धेरै नभएकोले तेस्रो चरणको मुक्तक वाचनमै प्रवेश गरौँ नि त है।
हुन्छ सर, सरासर म तेस्रो चरणको चाहिँ 5वटा मुक्तक वाचन गर्न चाहन्छु। पहिलो छ, अपरिचित पनि नाता गाँस्छ पैसा देखेपछि, दिलको भित्तामा चित्र टाँस्छ पैसा देखेपछि। अपरिचित पनि नाता गाँस्छ पैसा देखेपछि, दिलको भित्तामा चित्र टाँस्छ पैसा देखेपछि। कति तागत हुँदो रहेछ दामभित्र त्यस्तो के, काखको बालक फिस्स हाँस्छ पैसा देखेपछि, काखको बालक फिस्स हाँस्छ पैसा देखेपछि। तेस्रो चरणको दोस्रो, गफ दिँदै मनको सारङ्गी रेट्ने कुरा गर्छन्, भावना नबुझी तनको इच्छा मेट्ने कुरा गर्छन्।
गजब सर।
गफ दिँदै मनको सारङ्गी रेट्ने कुरा गर्छन्, भावना नबुझी तनको इच्छा मेट्ने कुरा गर्छन्। कति सस्तो भएको माया आजकलको युवालाई, कति सस्तो भएको माया आजकलको युवालाई, बोल्न नपाउँदै एकान्तमा भेट्ने कुरा गर्छन्, बोल्न नपाउँदै एकान्तमा भेट्ने कुरा गर्छन्। तेस्रो मुक्तक छ अन्तिम चरणको। पुरुषले आफ्नो ठाउँमा रहन जान्नुपर्छ, पुरुषले आफ्नो ठाउँमा रहन जान्नुपर्छ, आपत पर्दा महिलाले सहन जान्नुपर्छ। पुरुषले आफ्नो ठाउँमा रहन जान्नुपर्छ, आपत पर्दा महिलाले सहन जान्नुपर्छ। यो समय हेरेर सुनेर डुलेर सिक्ने हो, यो समय हेरेर सुनेर डुलेर सिक्ने हो। समय अनुसार आफू बहन जान्नुपर्छ, समय अनुसार आफू बहन जान्नुपर्छ। चौथो मुक्तक छ अन्तिम चरणको। आफ्नो भनेपछि मक्ख पर्ने हनुमान नै हुन्, आफ्नो भनेपछि मक्ख पर्ने हनुमान नै हुन्, अर्कालाई देख्दा आँखा तर्ने हनुमान नै हुन्। आफ्नो भनेपछि मक्ख पर्ने हनुमान नै हुन्, अर्कालाई देख्दा आँखा तर्ने हनुमान नै हुन्। गुण र दोष केलाएर बोल्ने पो विद्वान हुन्छ, गुण र दोष केलाएर बोल्ने पो विद्वान हुन्छ, विरोधको नाममा विरोध गर्ने हनुमान नै हुन्, विरोधको नाममा विरोध गर्ने हनुमान नै हुन्। र अन्त्यमा अन्तिम चरणको अन्तिम मुक्तक भन्नुपर्छ यसलाई। चुप बस्नु हुँदैन ओठ खोल्नुपर्छ अब, चुप बस्नु हुँदैन ओठ खोल्नुपर्छ अब, अत्याचार देखेर मन पोल्नुपर्छ अब। चुप बस्नु हुँदैन ओठ खोल्नुपर्छ अब, अत्याचार देखेर मन पोल्नुपर्छ अब। सराप्ने छन् भविष्यमा हाम्रा सन्ततिले, सराप्ने छन् भविष्यमा हाम्रा सन्ततिले, कुकार्यको विरुद्धमा बोल्नुपर्छ अब, कुकार्यको विरुद्धमा बोल्नुपर्छ अब।
हुन्छ राजु सर, हामीले तपाईँको 15वटा मुक्तक नि सुन्यौँ। अब समयको कारणले गर्दा त्यति धेरै कुराकानी त गर्न पाइएन है। अब चाहिँ छुट्टिनुपर्छ होला। अन्तिममा तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने राख्नुहोस् न, अनि त्यसपछि छुट्यौँ।
पछिल्लो समयमा अलिकति सिर्जनाहरू गर्न सकिरहेको छैन कार्यव्यस्तताले गर्दाखेरि, र तर पनि म साहित्यकै विभिन्न विधाहरूमा लेखिरहेको छु। छोटो समय छोटो बसाइमा केही गफ गर्ने अवसर मिल्यो, तर भन्न मन लागेका कुराहरू पनि एउटा सटिक रूपमा चाहिँ व्यक्त गर्ने अवसर मिल्यो। त्यस्तो छुटेको त केही लाग्दैन। र अहिले जुन सरकारले चाहिँ अब कोरोनाको सङ्क्रमण नहोस् भन्ने उद्देश्यले लकडाउन गरेको छ, यो लकडाउनलाई पूर्ण पालना गर्नुहुन सबैलाई अनुरोध गर्दै यो अवसर दिनुहुने महावीर विश्वकर्मा सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्न चाहन्छु महावीर सर।
हुन्छ राजु सर, ल आज चाहिँ छुट्यौँ त्यसो भए है त। धन्यवाद तपाईँलाई।
हस् हस् हस्, नमस्कार।
हस्। भर्खरै सुन्नुभयो राजु आचार्य दीपसँग गरिएको कुराकानी। उहाँ चितवनका साथी हुनुहुन्छ। रेडियो माडीमा उहाँ गजल सम्बन्धी कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ। जनकल्याण माविमा शिक्षण पनि गर्नुहुन्छ। राजुजीसँगको कुराकानीपछि म ढिलो नगरिकन अर्को कुराकानी अघि सार्छु। रौतहट चन्द्रनिगापुरमा बस्ने हरिकृष्ण काफ्लेसँग गरिएको कुराकानी अबको क्रममा। हरिकृष्ण सर, तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा।
हजुर धन्यवाद धन्यवाद।
तपाईँको बारेमा म त केही जानकार छु, तपाईँले मलाई तपाईँको किताबहरू पनि दिनुभएको छ उपहार स्वरूप। आज चाहिँ यति बेला तपाईँकै मुखबाट म कार्यक्रम सुनिरहनु हुने साथीहरूलाई जानकारी दिन चाहन्छु। तपाईँ रहनु भएको त्यो जिल्लाको कुन ठाउँमा हो थोरै भनिदिनुहोस् न सर।
हजुर, रौतहट जिल्लाको चन्द्रनिगापुर भन्ने ठाउँमा मेरो थलो हो। अनि अब म त्यस्तै सामान्यतया लेख्ने यसो मुक्तकहरू लेखेको हुँ होइन। तेस्रो मुक्तक सङ्ग्रह प्रकाशित छ, चौथो मुक्तक सङ्ग्रह तयार छ, मेरो छापिनको लागि तयार छ। अब पहिला मुक्तक सङ्ग्रह भाग 1 भनेर लेखेँ मैले, मुक्तक माला। अनि दोस्रोमा मेरो बर्बादीका अवशेषहरू भन्ने मुक्तक सङ्ग्रह 2 आयो। अनि इन्द्रेणीको दाग भन्ने मुक्तक सङ्ग्रह 3 आयो। र अब मेरो माटोको टीका भन्ने मुक्तक सङ्ग्रह 4 आउँछ।
हुन्छ हरिकृष्ण सर, अब पहिलो चरणको 5वटा मुक्तक सुनाउन त तपाईँको।
हजुर, मुक्तक यसरी सुनाउला। अन्यलको बाटोतिर जसको यात्रा प्रतिपल छ, कसैसँग जवाब छैन, कुन कारणले ऊ विकल छ।
अन्यलको बाटोतिर जसको यात्रा निरन्तर छ, जसलाई स्वयं ज्ञात छैन कुन कारणले ऊ विकल छ, जुनको रोटी देखाएर भोको पेटलाई थुमथुम्याउने, जुनको रोटी देखाएर भोको पेटलाई थुमथुम्याउने, एउटा पागल म भइहाले अर्को पागल त्यो बादल छ, एउटा पागल म भइहाले अर्को पागल त्यो बादल छ। अर्को मुक्तक मैले राखेँ यसरी। नियतिको न्याय सामु झुक्नै पर्छ बलियाले, काँडेदार झाडीबाटै बाटो खोज्छ कोपिलाले। नियतिको न्याय सामु झुक्नै पर्छ बलियाले, काँडेदार झाडीबाटै बाटो झिक्छ कोपिलाले। बाँचुन्जेल भुइँ नटेक्ने अभिमानी गरुडको, मरेपछि लुछी लुछी मासु खान्छन् कमिलाले, मरेपछि लुछी लुछी मासु खान्छन् कमिलाले। हजुर, अर्को मुक्तक मैले राखेँ। बाह्रै मास फुल्नेलाई बसन्तको चाह हुन्न, कसले कसले सुन्छ बास्ना फुललाई परवाह हुन्न। आगोसँग जुझ्नु अघि भन्दै थियो पुतलीले, आगोसँग जुझ्नु अघि भन्दै थियो पुतलीले, जीवन अग्नि परीक्षा हो डर्छु तर डाह हुन्न, जीवन अग्नि परीक्षा हो डर्छु तर डाह हुन्न। अर्को मुक्तक राखेँ मैले फेरि। मान्छे नाप्न सकिँदैन घरको जस्तो छत हेरेर, न त जाँच पुरा हुन्छ रूप हेरेर रगत हेरेर। मान्छे नाप्न सकिँदैन घरको जस्तो छत हेरेर, न त जाँच पुरा हुन्छ रूप हेरेर रगत हेरेर। प्रत्येकसँग भोगाईका फरक फरक कहानी छन्, प्रत्येकसँग भोगाईका फरक फरक कहानी छन्, घाउको दुखाइ थाहा हुन्न खोपिल्टो र खत हेरेर, घाउको दुखाइ थाहा हुन्न खोपिल्टो र खत हेरेर। हजुर, अर्को मुक्तक मैले राखेँ। कमजोरलाई सताएर बेइमान र खुनी बाँच्छ, लाचारीमा एउटा जीवन गदाहाको जुनी बाँच्छ। कमजोरलाई सताएर बेइमान र खुनी बाँच्छ, लाचारीमा एउटा जीवन गदाहाको जुनी बाँच्छ। सबलाई समान न्याय गर्ने एउटा शक्ति हुन्छ भन्थे, सबलाई समान न्याय गर्ने एउटा शक्ति हुन्छ भन्थे, या होला ऊ पक्षपाती या त आँखा थुनी बाँच्छ, या होला ऊ पक्षपाती या त आँखा थुनी बाँच्छ। हजुर, अब यो अन्तिम मुक्तक मैले राखेँ पाँच मध्येको। कि प्रकृतिले बाणी दियो बोल्नु उसको भुल थिएन, मिठो बोल्दा फस्यो मैना बोल्नु अनुकूल थिएन। प्रकृतिले बाणी दियो बोल्नु उसको भुल थिएन, मिठो बोल्दा फस्यो मैना बोल्नु अनुकूल थिएन। बाँचुन्जेल जुनमालीले बगैँचाको सेवा गर्यो, मरेपछि चितामाथि एउटा थुङ्गा फुल थिएन, मरेपछि चितामाथि एउटा थुङ्गा फुल थिएन। हजुर, धन्यवाद।
हरिकृष्ण सर, तपाईँको उमेर कति भयो भनिदिनुहोस् न।
हजुर, मेरो उमेर अहिले 55मा चलिराखेको छ। हामी त यहाँ 50 वर्षदेखि छौँ।
चन्द्रनिगापुरमा विगत 50 वर्षदेखि त्यहीँ हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर
ए, तपाईँ 5 वर्षको हुँदा चन्द्रनिगापुर जानुभएको तपाईँहरू।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ कहाँ सर?
मेरो जन्म चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको पाङ्गु शिखर भन्ने ठाउँतिर छ। मलाई त्यति जानकारी छैन है, 5 वर्षको बच्चालाई त्यति साह्रो त्यहाँको केही छैन, तर जस म अब मेरो थाहा छ सबै चन्द्रनिगापुरै भन्न रुचाउँछु।
हजुर हजुर। मैले तपाईँको उमेर सोधेको चाहिँ किनभने तपाईँसँग म त नजिक छु, अरू साथीहरूलाई आवाजले मात्रै त थाहा हुँदैन। मलाई पनि कतिले चाहिँ ए यो मान्छे अलि उमेरले धेरै वर्षको भनी सोच्नु हुँदो रहेछ, अनि मलाई भेट्दा चाहिँ तपाईँ त भर्खरको हुनुहुँदो रहेछ भन्नुहुन्छ क्या, अनि आवाजले थाहा हुँदैन।
हजुर
मैले यो किनभने जस्तै तपाईँ 55 वर्षको हुनुहुन्छ, म 32 वर्षमा लागेँ। अहिले अरू पछिल्लो पुस्ताका जो टिनेजमै हुँदा पनि मुक्तक लेख्न थालिरहेका भाइ बहिनीहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। यो पुस्ताको जुन अन्तर छ नि हरिकृष्ण सर, तपाईँहरूको पुस्ताले लेखिरहेको मुक्तक र हाम्रो पुस्ता अझ अहिले पछाडि आइरहेको यो पुस्ताले लेखिरहेको मुक्तकमा के फरक छ जस्तो के महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर। मलाई लाग्छ कस्तो भने महावीर भाइ, पहिला हाम्रो पुस्ता अलि अन्यलमा थियो।
हजुर
मुक्तकको स्वरूपको बारेमा, मुक्तकको संरचनाको बारेमा त्यति गाइडलाइनहरू थिएन, अलि अन्यलको अवस्थामा थियो। अब अहिलेको पुस्ता आएर बहुत विलक्षण प्रतिभाका पुस्ताहरू निक्लिरहेको देख्छु म। कार्यक्रमहरूमा जाँदाखेरि राम्रो लेख्ने भाइहरू निक्लिरहनु भएको छ, बहिनीहरूले लेखिरहनु भएको छ। भनेपछि मुक्तकको अघिल्लो भन्दा पछिल्लो पुस्ताहरू सशक्त रूपमा जुन एउटा मुक्तकको सैद्धान्तिक आधारमा खरो उत्रिने खालका मुक्तकहरू लेखिएका छन्, राम्रो लागिरहेछ मलाई यो। हजुर
अब दोस्रो चरणको 5वटा मुक्तक सुनौ सर, अनि त्यसपछि फेरि अर्को विषयमा म तपाईँसँग कुरा गर्छु।
हजुर। यो हातको यी औँलाको आफ्नै खाले जिन्दगी छ, करेला र घिरौलाको आफ्नै खाले जिन्दगी छ। यो हात र यी औँलाको आफ्नै खाले जिन्दगी छ, करेला र घिरौलाको आफ्नै खाले जिन्दगी छ। एउटा चरो आकाशमा उड्दा उड्दै बिलाइ जान्छ, एउटा चरो आकाशमा उड्दा उड्दै बिलाइ जान्छ, तल भुइँमा गडेउलाको आफ्नै खाले जिन्दगी छ, करेला र घिरौलाको आफ्नै खाले जिन्दगी छ। हजुर, अर्को मुक्तक राखेँ। हजुर। बिहानदेखि साँझसम्म जो निरन्तर दौडेको छ, भुङ्ग्रो माथि पाउ राखी बाँच्ने रहर दौडेको छ। बिहानदेखि साँझसम्म जो निरन्तर दौडेको छ, भुङ्ग्रो माथि पाउ राखी बाँच्ने रहर दौडेको छ। सिकारी छन् सयौं पछि कतिन्जेल बाँच्ला हजुर, ज्यान जोगाउँदै एउटा माछो बगर बगर दौडेको छ, ज्यान जोगाउँदै एउटा माछो बगर बगर दौडेको छ। हजुर। कबोल थियो, अर्को मुक्तकमा आएँ म। कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ, आफ्नो औकात बिर्सिस तैँले सीमा नाङ्न आँटिस भन्छ। उसको पेटको भाङ टाल्न यता आफ्नै टाउको दिए, उसको पेटको भाङ टाल्न मैले आफ्नै टाउको दिएँ, उल्टै मलाई हकारेर गर्दन छोटो काटिस भन्छ। कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ। अर्को मुक्तक चाहिँ मैले राखेँ। मेरो अलि मुक्तकहरू अलि आएर अलि शृङ्गारिक भन्दा अलि गहन खालको मुक्तकहरू अलि समसामयिक पीडाहरूमा बोलेको बढी म लेख्न रुचाइराखेको छु। यस्तै खालको एउटा मुक्तक आयो कि जसको हातमा घाउ देख्छु, ठेला देख्छु, खिल देख्छु, अक्सर उसकै वरिपरि परिस्थिति जटिल देख्छु।
हजुर सर।
जसको हातमा घाउ देख्छु, ठेला देख्छु, खिल देख्छु, अक्सर उसकै वरिपरि परिस्थिति जटिल देख्छु। कसले कोर्यो समाजको कारुणिक चित्र यस्तो? महावीर भाइ,
हजुर हजुर, सुनिरहेको छु, गजब।
समाजको कारुणिक चित्र यस्तो, छचल्किने हर आँखामा उन्मुक्तिको अपिल देख्छु, छचल्किने हर आँखामा उन्मुक्तिको अपिल देख्छु। यो अब म अन्तिम मुक्तक उसमा भने कि लेउ खाँदा सँगै थियो गडेउला जो हात पार्यो, त्यो कुवाको भ्यागुतोले आफन्तलाई लात मार्यो। लेउ खाँदा सँगै थियो गडेउला जो हात पार्यो, त्यो कुवाको भ्यागुतोले आफन्तलाई लात मार्यो। भ्यागुताको खुबी देख्दा म त छक्क परे हजुर, त्यो मान्छेको कला उसले कहाँबाट हात पार्यो। हजुर
अर्को तपाईँसँग मलाई सोध्न मन लागेको कुरा चाहिँ, जो तपाईँहरूको पुस्ताको मुक्तक लेख्ने अग्रज हाम्रो अभिभावकहरू हुनुहुन्छ तपाईँहरू जो जो, अनि उहाँहरूमा चाहिँ अहिले पछिल्लो पुस्ता मुक्तक लेखिरहेका साथीहरू चार पङ्क्ति नै हो, चतुष्पदीय छन्दमै मुक्तक लेख्ने भनेर एक किसिमको सबै जस्तै सहमत भइरहँदा तपाईँहरूको पुस्तामा चाहिँ अझै केही अभिभावकहरू त्यो पहिलेदेखि त्यस्तो लेख्दै आउनु भएकोले पनि होला, उहाँहरू चाहिँ चतुष्पदीय मात्रै मुक्तक होइन, चार लाइन मात्रै होइन भन्ने पनि हुनुहुन्छ।
हजुर हजुर।
तर तपाईँ चाहिँ चतुष्पदीय छन्दमै 3वटा मुक्तक सङ्ग्रह निकालिसक्नुभयो, अर्कोको तयारीमा हुनुहुन्छ। यो ऊ सहमत हुन नसकेको जस्तो खास किन हो त्यस्तो?
होइन, यहाँ अहिले यो हाम्रो पछिल्लो पुस्ता जुन छ नि सर, मुक्तकमा अलिकता विरोधाभास हामी बाँचिराखेका छौँ मलाई लाग्छ।
हजुर।
जुन मुक्तक एउटा सैद्धान्तिक मुक्तकहरूले भन्छ एक श्लोक त्यो चार पङ्क्ति मिलेको होस् अथवा अन्त्यानुप्रास तेस्रो पङ्क्तिमा नमिलेको भए पनि एउटा चमत्कारिक पङ्क्ति भनेको मुक्तक भनेर भन्छ। ती चमत्कारिक पङ्क्ति जसरी पनि आउन सक्छ, त्यो गद्यमा लेखिएको होस् अथवा पद्यमा लेखिएको होस्, यो मिलाएर लेखिएको होस् नमिलाएर लेखिएको होस्, त्यो एउटा चमत्कारिक अभिव्यक्ति नै सानो अभिव्यक्ति मुक्तक हो भनेर भन्ने मान्यता मेरो छ। र यता आएर चाहिँ नि अब मलाई चाहिँ पुरानो पुस्तामा नराख्नु भएको भए राम्रो हुन्छ कि म पनि एउटा भर्खर सिकारु पुस्तैको मान्छे हो है, त्यति साह्रो गर्ने उमेरले बुढो भएको, अनि एउटा अभ्यासले लेखनले म पनि भर्खर सिकारु पुस्तैमा पर्छु भन्ठान्छु आफूलाई।
ए ओके सर, ओके।
र यो पोखरा घोषणा सभा भनेर पोखरामा एउटा कार्यक्रम भएको थियो मुक्तकको है, म पनि सहभागी त्यसमा।
हजुर।
अलि अतिशयोक्ति दुवै पक्षमा देखिरहेको छु कि म मुक्त चार पङ्क्ति बाहेकको यो अहिले जुन अहिलेको वर्तमान अवस्था बाहेकको मुक्तक नमान्ने एउटा पक्ष छ, उहाँहरूको पनि अतिशयोक्तिको अभिव्यक्ति हो। र एउटा चाहिँ सबै मुक्तक हुन्छ भनेर त्यो हाइकुहरू यताउति साना ताङ्का साङ्का हाइकु सबै मुक्तक हो भन्ने पनि अतिशयोक्ति हो, त्यो पनि मलाई लाग्दैन। एउटा कटाक्ष मुक्तकले बोल्नुपर्छ, एउटा पीडा मुक्तकले बोल्नुपर्छ र एउटा सुनिसकेपछि भनिसकेपछि एउटा चमत्कारिक भाव श्रोताको मनमा पाठकको मनमा आएन भनेदेखि त्यो मुक्तक जतिसुकै राम्रो लेखे पनि त्यो भएन। त्यस कारणले त्यो अब त्यो कुरा अहिले माग्ने भनेको चमत्कार हो, त्यो चमत्कार आएन भनेदेखि त जतिसुकै राम्रोसँग लेखे पनि त्यो भएन भन्ने मलाई लाग्छ। हजुर,
अनि 4 लाइन केही हुनुपर्छ अथवा नभए पनि हुन्छ भन्नेमा चाहिँ तपाईँको के हो सर कुरा?
त्यही त मैले चाहिँ अहिले त यता आएर म आफू चाहिँ पुरै यो उसमा मान्यतामै आधारित रहेर लेखिराखेको छु। अब एउटा मान्यता त लिनै पर्छ, उहाँहरूले पनि त्यो धारणा त्याग्नुपर्छ, जो जस्तो पनि मुक्तक हो भन्ने धारणा उहाँहरूले पनि त्याग्नुपर्छ र सबै अलिक चमत्कारिक अभिव्यक्ति सबैलाई मुक्तक हो भन्ने अलिकता ठुलो दिमाग चाहिँ अलि यताकोले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति नै हो।
हुन्छ हरि सर, अब तेस्रो चरणको 5वटा मुक्तक सुनौ।
हजुर, अब यो अलिकता मैले कस्तो राखेँ भनेदेखि अलि चमत्कारिक शैलीमै म भन्छु है।
हुन्छ सर, हुन्छ।
ढुङ्गालाई धुलो पार्ने हात बनाउनुहोस्, तपाईँ आफ्नो छातीलाई इस्पात बनाउनुहोस्। ढुङ्गालाई हात धुलो पार्ने हात बनाउनुहोस्, तपाईँ आफ्नो छातीलाई इस्पात बनाउनुहोस्। निमुखाको जिन्दगीमा जहर घोल्छ जमानाले, निमुखाको जिन्दगीमा जहर घोल्छ जमानाले, जमानाको जिब्रो सुत्ने औकात बनाउनुहोस्, ढुङ्गालाई धुलो पार्ने हात बनाउनुहोस्। हजुर, अर्को यसरी मैले राखेँ कि गरिबको गुजारा यति गाह्रो किन छ, बत्ती मुनि सधैँ अँध्यारो किन छ। गरिबको गुजारा यति गाह्रो किन छ, बत्ती मुनि सधैँ अँध्यारो किन छ। भन्न त भन्यौ मान्छे सबै बराबर हुन्, भन्न त भन्यौ मान्छे सबै बराबर हुन्, एउटा मालिक एउटा कमारो किन छ, बत्ती मुनि सधैँ अँध्यारो किन छ। हजुर, अर्को मैले मुक्तक राखेँ। खुल्लै राखे खुकुरीलाई धार मेटिन्छ, हिँड्ने छोडे आउने जाने आधार मेटिन्छ। खुल्लै राखे खुकुरीलाई धार मेटिन्छ, हिँड्ने छोडे आउने जाने आधार मेटिन्छ। हेलिँदैछु हुत्तिँदैछु तर पनि आश्वस्त छु, हेलिँदैछु हुत्तिँदैछु तर पनि आश्वस्त छु, पौडिरहे एक दिन पक्कै किनार भेटिन्छ, पौडिरहे एक दिन पक्कै किनार भेटिन्छ। अलिकता यो अब राजनीतितिर कटाक्ष गरेर मैले लेखेँ।
हजुर।
जता जता मह मिल्छ उतै उतै चाट्नुहोस् हजुर, पोसाक लाउनुहोस् दौरा सुरुवाल देशभक्ति छाट्नुहोस् हजुर। जता जता मह मिल्छ उतै उतै चाट्नुहोस् हजुर, पोसाक लाउनुहोस् दौरा सुरुवाल देशभक्ति छाट्नुहोस् हजुर। रित्याएर ढुकुटीलाई भोज गर्नुहोस् भतेर गर्नुहोस्, यता देश भोकै सुत्छ उता रिबन काट्नुहोस् हजुर। अर्को मुक्तक मैले राखेँ। आफू माथि पुगेपछि चढाउने सिँढी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ पिँढी बेच्छौ। आफू माथि पुगेपछि चढाउने सिँढी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ पिँढी बेच्छौ। जुन दिन तिम्रो टाउको बिक्छ ए गोबरका गणेशहरू, जुन दिन तिम्रो टाउको बिक्छ ए गोबरका गणेशहरू, त्यो दिन आई तिमी पनि त्यही चोकमा बिडी बेच्छौ, त्यो दिन आई तिमी पनि त्यही चोकमा बिडी बेच्छौ। हजुर,
हरि सर, अलि अन्तमा छौँ। अब चाहिँ हामी अन्तिममा तपाईँसँग मलाई सोध्न मन लागेको, चन्द्रनिगापुरमा अहिले जुन यो कोरोनाको आतङ्कले लकडाउनको अवस्था छ, यतिखेर घरभित्रै बस्ने भनिरहँदा जो काम गरेर मात्रै बिहान बेलुकाको गुजारा गर्नुपर्ने वर्गका, मजदुर वर्गका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको खानपानको व्यवस्थाको चाहिँ कसरी भइरहेको छ? केही समस्या छ कि के छ अवस्था?
हजुर, समस्या अब यही लकडाउनको कारणले म आफू पनि निस्किन पाइरहेको छैन, तर वडा कार्यालयहरूले, वडा हाम्रा केही भाइ प्रतिनिधिहरूले गरिरहनु भएको छ अघि। तर एउटा विडम्बनापूर्ण स्थितिको सिर्जना चाहिँ हुँदै गइरहेछ भाइ है। एउटा काम गरेर खानुपर्ने मान्छेहरूले निक्लिन पाइरहेका छैन।
कस्तो हो?
त्यो बहुत पुलिसले पिट्ने भनेपछि आदेश पाएपछि खालि पिट्ने, कारण हेर्ने कुरा छैन, गोदिराखेको छ भनेर भन्छन् है। बहुत पीडित अवस्था छ। अब एकतिर अब त्यो गाली गर्ने अवस्था पनि रहेन, स्वीकार्ने अवस्था पनि नभएको जस्तो कि एउटा आत्मसम्मानमा चोट पर्ने, मान्छेको मन भावनामा चोट पर्ने गरी कामहरू पनि भइराखेको छ। संयम अपनाइदिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यही हो हामीलाई चाहिँ है।
हुन्छ हरिकृष्ण सर, आज तपाईँसँग कार्यक्रममै कुराकानी गर्न पाइयो, एकदम खुसी लाग्यो मलाई। अब चाहिँ छुट्टिनुपर्छ होला।
म जाँदा जाँदा एउटा मुक्तक सुनाउने भएँ।
ल,
पछ्ताउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भएको थियो दाजुभाइको सानै न्युले। पछ्ताउने शक्ति भए संसार ढाक्छ एउटै बिउले, महाभारत युद्ध भएको थियो दाजुभाइको सानै न्युले। हस्तिनापुर हात पार्न कैयौँ युद्ध लड्नुपर्छ, हस्तिनापुर हात पार्न कैयौँ युद्ध लड्नुपर्छ, विपनामा जिउ लाग्दैन सपनामा खाएको घिउले, विपनामा जिउ लाग्दैन सपनामा खाएको घिउले। हजुर हजुर, धन्यवाद,
गजब मुक्तक, छुटिँदा छुटिँदै एकदम मजाको मुक्तक सुन्न पायो। हुन्छ हरिकृष्ण सर, आजलाई छुट्टियौँ, नमस्कार है त।
नमस्कार।
सुन्नुभयो हरिकृष्ण काफ्लेसँग गरिएको कुराकानी। उहाँ रौतहटको चन्द्रनिकापुरमा बस्नुहुन्छ। हरिकृष्णजीसँग भन्दा पहिले राजु आचार्य दीपसँग गरिएको कुराकानी तपाईँले सुन्नुभयो। अब चाहिँ कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अर्को हप्ता भेट्ने बाचा गर्दै, बाचा भन्दा नि अर्को हप्ता भेट्ने भन्दै अब छुटिनुपर्ने बेलामा आइसकेका छौँ। बहकिने मन सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ यो कार्यक्रम। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम लाइभ हुन्छ अनि बहकिने मन नामकै युट्युब च्यानल छ, त्यहाँ तपाईँ आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ सबै सबै रेडियोमा रहनुहुने प्राविधिक साथीहरू अनि थाहा सञ्चार नेटवर्कको यही प्राविधिक कक्षमा रहने कुमार परियारजी सँगै म महावीर विश्वकर्मा पनि बिदा हुन्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।